कि सागरहरू पनि तपाईलाई देखेर लोभिनेछन्। यति शान्ति कि भगवान बुद्ध पनि तपाईलाई देखेर लोभिनु हुनेछ। त्यति शान्ति तपाईभित्र बसेको छ। त्यो शान्ति तपाईले प्राणायामको माध्यमबाट खोज्न सक्नुहुनेछ। आत्महत्याका विचार, नकारात्मक विचार, अनिद्रा, रातारात दसौँ लाख व्यक्तिहरूको जीवनमा रातारात स्वास्थ्य आइरहेको छ, शान्ति आइरहेको छ, व्यक्तिहरू उज्याला भइरहेका छन् आफ्नो, किनभने यो तपाईले पनि गर्न सक्ने विषय हो। यो कुनै रकेट साइन्स होइन, कहीँ पढेको विषय होइन, वरेको विषय हो। यो मानिसले के खोजेको छ? खुसी हो कि होइन? तपाईँ चाहिँ यो गण्डकी शतकुण्डीय कोटी होममा पुगेपछि भयानक दुखी हुनुहुन्छ भनेर कसैले भनिदिएको भए यहाँ आउनुहुन्थ्यो? आउनुहुन्थ्यो? आउनु हुँदैन थियो। सबै खुसी छेलेको हुन्छ। जब ईश्वर प्राप्तिको बाटोमा हिँड्नुहुन्छ, सबै खुसी सबै आनन्द भित्रबाट जन्मिन थाल्छ। तपाईँ किन जन्मिए होला? सारा संसारलाई स्वास्थ्य र शान्ति दिन सक्छु। म एक वर्षमा आफू सिक्छु, आफू स्वस्थ हुन्छु, शान्त हुन्छु र म अरूलाई सिकाउन थाल्छु। आफूले यसलाई प्रयोग गर्नुभयो भने तपाईँ स्वस्थ। तिमी ऋषिभूमि आऊ, तिमी के हेरेर बसेका छौ? संकल्पले तपाईँलाई ज्ञानी, ध्यानी, योगी, तपस्वी मात्रै बनाउँदैन। तपाईँको हातमा छ, तपाईँले जीवनलाई कसरी लिनुहुन्छ? संकल्पको बाटोमा हिँड्नुहुन्छ कि विकल्पमा डावाडोल भएर जीवन जिउनुहुन्छ? पुग्नुहुन्छ, त्यति आदत परिवर्तनले पुग्दैन जबसम्म जीवनमा मान्छेले सेवन गर्न सक्छ। अलिकति ढङ्ग पुऱ्याएर, बुद्धि पुऱ्याएर, विवेक पुऱ्याएर हामीले काम।